भारतको गुजरात राज्यको मुख्य सहर अहमदाबादबाट 242 जना यात्रु लिएर बेलायतको ग्याटविक विमानस्थलतर्फ जाँदै गरेको बोइङ 787-8 ड्रिमलाइनर विमान 2082 साल जेठ 29 गते बिहिबार दिउँसो उडेको केही समयपछि अहमदाबाद स्थित एक बस्तीमा खस्यो। एयर इन्डियाको उडान नम्बर 171ले मेडे कल जारी गर्दै सङ्कटको सङ्केत गरेको थियो। नागरिक उड्डयन महानिर्देशनालयले विमान स्थानीय समयअनुसार दिउँसो 1:40 दुर्घटनाग्रस्त भएको जनायो। एएफपीले तत्काल पुष्टि गर्न नसकेको सामाजिक सञ्जालमा पोस्ट गरेका केही भिडियोमा एउटा विमानले आफ्नो अगाडिको भाग माथि उठाएर उचाइ लिँदै गर्दा एक्कासी उचाइ गुमाएको र त्यो भवनमा ठोक्किनु अघि आगोको गोलामा परिणत भएको देखिएको थियो। विमानमा 169 जना भारतीय, 53 जना बेलायती, 7 जना पोर्चुगाली र एक क्यानाडियन नागरिक रहेको एयर इन्डियाले जनाएको छ। विमानमा 2 जना पाइलटसहित 10 जना चालक दलका सदस्य पनि थिए। करिब 80 लाख मानिसको बसोबास रहेको अहमदाबादको भिडभाडयुक्त आवासीय क्षेत्रमा रहेको चिकित्सक र उनीहरूका परिवारको भवनमा विमान ठोकिएको थियो। अस्पताल र घोडा शिविरको बीचमा भएको दुर्घटना स्थानमा एएफपीका एक पत्रकारले शवहरू निकाल्दै गरेको र अग्नि नियन्त्रकहरूले भग्नावशेष निभाउने प्रयास गरिरहेको देखेका थिए। नाम नबताउने शर्तमा एक स्थानीयले भन्नुभयो, हामीले भवनका मानिसहरूलाई दोस्रो र तेस्रो तलाबाट हाम फालेर आफूलाई बचाउने प्रयास गरेको देख्यौँ। विमानमा आगो लागेको थियो। जब हामी घटनास्थल पुग्यौँ त्यहाँ धेरै शवहरू थिए र अग्नि नियन्त्रकहरूले आगो निभाइरहेका थिए। कृष्ण नाम गरेका एक चिकित्सकका अनुसार जहाजको नाक र अगाडिको पाङ्रा क्यान्टिन भवनमा खसेको थियो, जहाँ विद्यार्थीहरू खाजा खाइरहेका थिए।
છે, પાછળનો ભાગ થોડોક બચેલો છે અને અહીંયા દેખાઈ રહ્યો છે. થયેલું એર ઇન્ડિયાની જે ફ્લાઇટ, પેસેન્જર ફ્લાઇટ હતી, જે અત્યારે હાલ અહીંયા આગળ તેનો દ્રશ્ય જોઈ શકાય છે. કેટલોક મલબો જે છે તે મલબો પડેલો છે અને ત્યારબાદ ટકરાયા બાદ અહીંયાથી જે બ્લાસ્ટ થયો અને બ્લાસ્ટમાં સંખ્યાબંધ લોકોના મોત નીપજ્યા હતા, તેના દ્રશ્યો જે છે તે આપને ટીવી સ્ક્રીન પર દેખાઈ રહ્યા છે. કારણ કે આ જગ્યાએ પીજી હોસ્ટેલ હતી અને પીજી હોસ્ટેલમાં સંખ્યાબંધ લોકો જે ડોક્ટરની અભ્યાસ માટે આવતા હતા અને રહેતા હતા તે લોકો.
उनले आफूले 15 देखि 20 वटा जलेको शव देखेको र आफू र उनका सहकर्मीले करिब 15 जना विद्यार्थीको उद्धार गरेको बताए। सहरका एक प्रहरी आयुक्तले सुरुमा एएफपीलाई त्यहाँ केही पनि जीवित नभएको बताए पनि गुजरात राज्यका स्वास्थ्य अधिकारीले पछि त्यहाँ एकजनालाई जीवित उद्धार गरेको जानकारी दिए। गुजरात राज्यको स्वास्थ्य विभागका प्रमुख सचिव धनञ्जय द्विवेदीले भन्नुभयो, हो, एकजना बाँचेको पुष्टि भएको छ। सेनाको सहयोगमा उद्धार टोलीले अहिलेसम्म 241 जनाको शव फेला पारेको छ, जसमा विमान र दुर्घटना आसपासका क्षेत्रका मानिस पनि हताहत भएका भेटिएका छन्। दुर्घटनामा परी घाइते बनेका एक व्यक्तिको उद्धार गरी उपचारका लागि पठाइसकिएको छ। प्रहरी आयुक्तले एएफपीलाई बताएअनुसार विमान आवासीय क्षेत्रमा दुर्घटनाग्रस्त भएकाले हताहत हुनेको सङ्ख्या थप केही बढ्ने अपेक्षा गरिएको छ। विभिन्न सञ्चार माध्यमहरूमा आवासीय क्षेत्रमा रहेका 49 जनाको मृत्यु भएको समाचार आए पनि त्यो पुष्टि भइसकेको छैन।
હલો.
भाई जवान थोड़ा।
हाँ जी, नहीं, थोड़ा व्यू मिल रहा है ना, तो क्योंकि रॉयटर्स के लिए चला हुआ ना लाइव एकदम बाहर के लिए, तो बोल रहे हैं कि हिलाओ मत, एक ही जगह रहो, बोले खड़े स्टेबल। सीएम एक मिनट रुको सर, कोने पे ना।
भारतको उड्डयन मन्त्रालयले सबै उडान र आपतकालीन प्रतिक्रिया एजेन्सीहरूलाई छिटो र समन्वयात्मक कार्य गर्न तैनात गरेको छ। एयरलाइन्सका अध्यक्ष नटराजन चन्द्रशेखरनले आपतकालीन केन्द्र सक्रिय गरिएको र जानकारी लिन चाहनेका लागि सहयोगी टोली गठन गरिएको जानकारी दिए। अमेरिकी विमान निर्माता कम्पनी बोइङले घटनाबारे थप जानकारी सङ्कलनका लागि काम गरिरहेको र एयर इन्डियालाई सहयोग गर्न तयार रहेको बताएका छन्। बेलायत र अमेरिकाले आफ्ना भारतीय समकक्षीलाई सहयोग गर्न हवाई दुर्घटना अनुसन्धान टोली पठाउने बताइसकेका छन्। 787 ड्रिमलाइनर दुर्घटनाग्रस्त भएको यो पहिलो पटक भएको घटनासँग सम्बन्धित एक स्रोतले जनाएको छ। एक इन्धन कुशल वाइडबडी हल्का विमान बोइङ 787 ड्रिमलाइनरले 330 व्यक्तिहरूलाई ओसार पसार गर्न सक्छ र यो लामो दूरीका विमानहरूको लागि अमेरिकी कम्पनीको एक गौरवपूर्ण उत्पादन मानिन्थ्यो। विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्दै एयर इन्डियाको लगानीकर्ता टाटा समूहले प्रत्येक मृतकका परिवारलाई 1 करोड भारु 1,17,000 अमेरिकी डलर सहयोग गर्ने घोषणा गरिसकेको छ। दुर्घटनाग्रस्त भएको इन्धन कुशल वाइड बडी भएको बोइङ 787 ड्रिमलाइनर अमेरिकी कम्पनीको लामो दूरीका विमानहरूको गौरवको सूची रहे पनि यसको दुर्घटनापछि विभिन्न प्रश्नहरू जन्मिएको छ। सन् 2011 को अक्टोबरमा जापानको अल निप्पोन एयरवेजसँग पहिलो पटक सेवामा प्रवेश गरेपछि विश्वका 80 भन्दा बढी एयरलाइन्सहरूले 2598वटा जहाज अर्डर गरिसकेका छन् भने 889वटा अझै डेलिभरीको पर्खाइमा छन्। यसले इन्धन कुशल वाइड बडी र हल्का संरचनाका लागि विमानको माग विश्वभर लोकप्रिय मानिन्छ। पुरानो सोही आकारको यात्री विमानहरूले भन्दा लामो दूरीमा 20% कम इन्धन खर्च गर्ने कम्पनीको दाबी छ। यो पोइन्ट टु पोइन्ट सेवाहरूको लागि प्रयोग गर्न सकिन्छ। यसको अर्थ यो भारी विमानद्वारा प्रयोग गरिएको हब प्रणालीमा निर्भर हुनुको सट्टा गन्तव्यमा सिधा उडान गर्न सक्छ। बोइङका अनुसार 787 को प्रयोगले 180वटा पोइन्ट टु पोइन्ट रुट खोलेको छ। हाल 787 को 3 संस्करणहरू छन्। बोइङ 787-8ले 13,530 किलोमिटरसम्मको दूरीमा 248 यात्रु बोक्न सक्छ भने 7879ले 14,010 किलोमिटरसम्म 296 यात्रुहरू बोक्छ र 787-10ले 11,910 किलोमिटरसम्म 330 यात्रुहरू बोक्न सक्छ। यति सुविधा सम्पन्न रहेको यो विमानको दुर्घटनाबारे आफू जानकार रहेको र थप जानकारी सङ्कलन गर्नका लागि प्रयास गरिरहेको बोइङले जनाएको छ। बोइङको इतिहासमा ड्रिमलाइनरको यो पहिलो घातक दुर्घटना मानिएको छ। सन् 2021देखि 2023 को बिचमा बोइङको विमानको कार्यक्रमले पटक पटक गरी महँगो डेलिभरी सस्पेन्सन लगायत थुप्रै सफलता असफलता भोगेको थियो। अमेरिकी सङ्घीय उड्डयन प्रशासनले उत्पादन लाइनहरूमा गुणस्तर आश्वासन जाँच र निरीक्षणलाई सुदृढ पार्ने काम गरिसकेको बताएको छ। यसै वर्षको अप्रिलमा एफएएले बोइङलाई एक महिनामा 7वटा विमान बनाउनका लागि आफ्नो उत्पादन गति बढाउनु पर्ने अनुमति दिइसकेको थियो। तर अहमदाबादमा भएको दुर्घटनाले बोइङको यो संस्करणप्रति अरू धेरै गहिरो अनुसन्धान आवश्यक देखिएको।